सेवा नमस्ते सम्पूर्णमा। आज हामी छौँ झापाको कमल गाउँपालिका वार्ड नम्बर 4 र 5 मा अवस्थित पवित्र सितापुरी साकेला थानमा। किराँत राई यायोख्खा जिल्ला कार्यसमिति झापाको आयोजनामा आज यहाँ उभौली चाडको एउटा अभूतपूर्व समापन समारोह हुँदैछ। प्रकृतिलाई पुज्ने यो महान चाड आज संस्कृति, पहिचान र एकताको यस्तो रूप देखिँदैछ जहाँ तपाईँले मिस गर्नै हुन्न। माननीय हर्क साम्पाङसहित हजारौँको यो उपस्थिति र 32वटा सिली टोलीको यो ऊर्जालाई कैद गर्न आए आजको भिडियोमा म तपाईँहरूलाई सिधै लैजाँदैछु मुख्य समारोहभित्र। भिडियो अन्तिमसम्म हेरेर आफ्नो मौलिक संस्कृतिको साक्षी बन्नुहोला। एउटै थलोमा 32वटा साकेला सिली टोलीहरू, ढोल र झ्याम्टाको यस्तो ताल जसले धरती नै थर्कायो। झापाको इतिहासमै सायद यति ठुलो र भव्य सांस्कृतिक महाकुम्भ यसअघि कहिले देखिएको थिएन होला।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फ्रेममा। आज चाहिँ म किराँत यायोख्खाको चाहिँ समापन कार्यक्रममा आइपुगेको छु होइन। यहाँको प्रमुख अतिथि आज हर्क साम्पाङ राई पनि हुनुहुन्छ होइन। भित्र के कस्तो छ तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराउनेछु।
संसारमा धेरै यस्ता संस्कृतिहरू छन् जुन केवल मनोरञ्जनका लागि मात्रै नाचिन्छन्, तर आज हामी जुन पवित्र थलोमा छौँ यहाँ मनोरञ्जन होइन, यहाँ त प्राकृतिकको अनुष्ठान भइरहेको छ। यो झापाको कमल गाउँपालिका सितापुरी साकेला थान हो। किराँत राई यायोख्खा जिल्ला कार्यसमिति झापाको आयोजनामा धेरै टोलीहरूलाई निमन्त्रणा गरिएकोमा 32वटा साकेला र सिली टोलीहरू ढोल र झम्टाको तालमा यो मैदानमा उत्रिए। तब लाग्यो झापाको यो धरती आज आफ्नो पुर्खाहरूको स्वागतमा पग्लिरहेको छ। माननीय सांसद हर्क साम्पाङको उपस्थितिले यहाँको ऊर्जालाई थप उत्कर्षमा पुर्याएको छ। र आजको विशाल जनसागर हेरिरहँदा के तपाईँलाई थाहा छ यो साकेला सिलीको सुरुवात कहाँबाट भएको थियो? यी पैतालाहरूलाई भुइँमा टेक्दा कुन इतिहासको कथा भनिरहेका छन्? आउनुहोस् आजको यो यात्रामा हामी साकेला सिलीको यो आदिम इतिहास र मुन्दुमी दर्शनको गहिराईमा डुबुल्की मार्नेछौँ। साकेलाको इतिहास बुझ्न हामीले आजभन्दा हजारौँ वर्ष पछाडि मानव सभ्यताको सुरुवाततिर फर्कनुपर्छ। किराँती लोकदर्शन र मुन्दुम अनुसार यो सृष्टिको रचना सुम्निमा र पारुहाङको मिलनबाट भएको हो। साकेला, जसलाई साकेवा, साकेन्वा वा तोसी पनि भनिन्छ, यो केवल एउटा नाच मात्र होइन, यो त मानव जातिको जङ्गली युगबाट कृषि युगमा प्रवेश गर्दाको जीवित दस्तावेज हो। प्राचीन समयमा जब मानिस जातिले खोरिया फडानी गरेर खेतीपाती गर्न सिके तब उनीहरूले महसुस गरे हामीलाई बचाउने त यो प्रकृति पो रहेछ। घाम, पानी, हावा र यो धरती नभए हाम्रो अस्तित्व रहँदैन। त्यसैले अन्नबाली लगाउने समयमा वैशाख पूर्णिमाको आसपास र प्रकृति मातासँग आशीर्वाद माग्न र बाली पाकेपछि मक्सिर पूर्णिमाको आसपासमा प्रकृतिलाई धन्यवाद दिन साकेला पूजाको सुरुवात भयो। वैशाखमा मनाइने उभौली भनिन्छ, जसको अर्थ गर्मी बढेपछि चराचुरुङ्गी माछाहरू लेकतिर अर्थात् उकालो लाग्ने समय। आज झापामा जुन समापन भइरहेको छ यो त्यही प्रकृति र धरतीको पूजाको चाहिँ निरन्तरता रहेको छ। साकेलाको मुटु भनेकै सिली हो। धेरैलाई लाग्न सक्छ यो केवल एउटा नृत्यको स्टेप हो, तर होइन। सिलीको अर्थ हुन्छ अभिनय वा नक्कल। साकेलामा नाचिने हरेक सिलीको मानव सभ्यताको विकास क्रमलाई देखाउँछ। संस्कृतिविदका अनुसार साकेलामा दर्जनौँ सिलीहरू हुन्छन्। सुरुमा सिलीहरूले मानिस जङ्गलमा बस्दा चराचुरुङ्गी जनावर किराफट्याङ्ग्राको चाल कस्तो हुन्छ भन्ने देखाउँछ। जस्तै रौवा सिली चराको नक्कल, बापा सिली भाले चराको चाल। जब मानव जातिले खेती गर्न थाल्यो तब सिलीहरू बदलिए। भुइँ खन्ने, बिउ छर्ने, धान गोड्ने, धान काट्ने, धान कुटेर अन्न तयार पार्ने, यी सबै कार्यलाई पैताला र हातको हावभावबाट देखाइन्छ। अझ रोमान्टिक कुरा त के छ भने यसमा कपडा बुन्ने सिली पनि हुन्छ। कपास टिपेको, धागो काटेको कपडा बुनेर लगाएको अभिनय सिली मार्फत गरिन्छ। यसको अर्थ के हो भने किराँती पुर्खाहरूले आफ्ना आउने पुस्ताहरूलाई इतिहास पढाउन कुनै किताब लेखेनन्, बरु सिलीको रूपमा यो नाचलाई नै इतिहासको एउटा सजीव किताब बनाइदिए ताकि यो कहिल्यै पनि नमेटियोस्। साकेलाको अर्को गौरव भनेको यसको सङ्गीत र वेशभूषा हो। ढोलको आवाजलाई मुन्दुममा सृष्टिको पहिलो ध्वनिको रूपमा हेरिन्छ। भनिन्छ ढोलको ढिङ आवाजले आकाश पारुहाङ र झ्याम्टाको ताक आवाजले धरती सुम्निमालाई बुझाउँछ। यी दुईटाको मिलन नै साकेलाको सङ्गीत हो। अनि यो हेर्नुहोस्, यो वेशभूषा किराँती महिलाहरूले लगाउने यो तागाधारी कपडा र यो मौलिक गरगहना र पुरुषहरूको यो शानदार फेटा र पटुका, यसले केवल सुन्दरता मात्र दिँदैन, यसले त यो धरतीमा हाम्रो आफ्नै पहिचान छ र हाम्रो आफ्नै सभ्यता छ भन्ने कुराको वकालत गर्छ। आज झापाको यो सितापुरी थानमा यी टोलीका हजारौँ मानिसहरू यही वेशभूषामा सजिएर उत्रिए। तब लाग्यो यहाँ कुनै जात वा वर्ग थिएन, यहाँ त केवल एउटा विशाल सांस्कृतिक परिवार थियो।
यो वर्षको उभौली समापन समारोह झापाका लागि किन ऐतिहासिक बन्यो भने यहाँ संस्कृतिसँगै एउटा अनौठो जनउत्साह जोडिन आइपुग्यो। धेरैवटा टोलीलाई आमन्त्रण गरे पनि 32वटा टोलीको सहभागिता आफैमा एउटा रेकर्ड थियो। त्यसमाथि धरानका पूर्व नगर प्रमुख अर्थात् वर्तमान माननीय हर्क साम्पाङज्यूको उपस्थिति। हर्क साम्पाङ केवल एउटा राजनैतिक व्यक्ति मात्र होइनन्, उनी त श्रम, धरती र प्रकृतिसँग जोडिएका नेता हुन्। हाम्रो मौलिक संस्कृतिले मानिसलाई जोड्ने काम गर्छ, चाहे उनीहरू जुनसुकै ओहदामा किन नहुन्।
कार्यक्रमलाई अगाडि बढाउने चाहन्छु। कामना मन्तव्य कार्यक्रमहरू छ र त्योभन्दा धेरै चाहिँ साकेला सिलीहरू छन् र आज जम्मा 39वटा चाहिँ साकेला सिलीहरूमध्ये केही समय अगाडि 33वटा साकेला सिली दर्ता भइसकेको थियो र ती साकेला सिलीहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने भएको हुनाले लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै शुभकामना मन्तव्यको कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने भएकोले यसैबिच म अर्को शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न चाहन्छु। कमल गाउँपालिकाका श्रद्धेय अध्यक्ष र विशेष गरी हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम उद्घोषक आज झापा जिल्ला स्तरीय आयोजित साकेला सिली समापन कार्यक्रमका सभाध्यक्ष, यस किराँत झापा जिल्ला यायोखाका अध्यक्ष गणेश राईज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय हर्कराज राईज्यू, मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष आदरणीय दाई बबी राईज्यू, उपस्थित अध्यक्ष लगायत प्रतिनिधिज्यू र किराँत यायोखामा विभिन्न तह र तबकामा काम गर्नुहुने अध्यक्ष लगायत सम्पूर्ण पद र नृत्य दाजुभाइ दिदीबहिनीहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरूमा विशेष आजको यस उभौली पर्वको शुभकामना सहित यस कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्नु। समुदायले खेल्नुपर्ने भूमिका यो समाज र देशका लागि, यो देशलाई किराँत समुदायले विगतदेखि अहिलेसम्म यो देशको लागि, निर्माणको लागि, राष्ट्र निर्माणको लागि, समाज निर्माणको लागि गर्ने भूमिकाहरूको विषयमा हामीले अहिले नै दुई शब्दमा सुँघाउन सकिँदैन। हजारौँ वर्ष पहिले यस सभ्यताको समाज निर्माण गर्दै गर्दा राई यायोखाले, राई समुदायले यो देश निर्माणमा अहम भूमिका निर्वाह गरेको छ। राई समुदायहरू लागेको छ। हामीले यो देशलाई सबै जात जातिको सङ्गमको रूपमा, सबै जात जातिलाई एकता सूत्रको रूपमा यहाँका भाषिक, यहाँका सांस्कृतिक, धार्मिक हरेक क्षेत्रलाई हामीले एक गरेर सबै जात जातिको सम्मानलाई एक सूत्रमा बाँध्न सक्यो भने यो देश विविध संस्कृतिको धनी मात्रै होइन, विश्व समुदायमा यो समुदायले आफ्नो स्थान पाउनुपर्छ र राज्यले विभेद गरिनु हुँदैन भन्ने हाम्रो सन्देश पनि हो। यो नाच सिलीको मामले दिन चाहन्छु। र यदि राज्यले कुनै जात, कुनै एकल समुदायलाई, कुनै वर्ग जातिलाई मात्रै स्थान दिन्छ भने त्यो देशले, त्यो राज्यको शासकले। अघि केही कुराहरू उठेका छन्। आदरणीय मेरा मित्र किराँत यायोखाका सल्लाहकार समय सापेक्ष रूपमा उठाउनु भएको छ। जब तपाईँ हामी हाम्रो जाति समुदाय कुन अवस्थामा लोप हुन्छ भने तपाईँको धर्म, भाषा, संस्कृति, पहिचान र लिपि जब समाप्त हुन्छ त्यो जाति अटोमेटिकली लोप हुन्छ। र हामीले अहिले हामी धेरै कुरा होइन, नेपालको राजनीतिक, सामाजिक, धार्मिक र आर्थिक कुरामा हामी सबै जनजाति, आदिवासी र विशेष गरी राई यायोखाका साथीहरू, राई समुदायको साथीहरू लाग्न आग्रह पनि गर्न चाहन्छु। न समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ, न सक्छौँ, न देश र समाज राष्ट्रलाई, आफ्नो समुदायलाई पनि केही गर्न सक्छौँ। किराँत समुदाय, विशेष गरी राई समुदायहरू हामी एक भएर एक ठाउँमा उभिन सक्नु नै आजको यो देशले हामीसँग रहेका राई समुदायहरू, हामी जङ्गलमा हामी सिली नाच्छौँ, त्यो वन चाहिँ रतमाई वृक्षारोपण। अलिकति अहिले यहाँ थिएनौँ, काठमाडौँ थियौँ र अहिले बिचमा यहाँ आफ्नो वक्ताको स्वरूप मैले सुन्न पाएँ। अलिक फुर्सद भएको छैन, फुर्सद भएपछि यहाँको वनका हाकिमसँग राम्रै कुरा हुनेछ भन्ने कुरा जगजाहेर गर्दै सम्पूर्ण निर्माणमा एकजुट हुन आह्वान गर्दै सम्पूर्ण समुदाय यहाँका विशेष गरी किराँत राई यायोखा जिल्ला कार्य समिति र युवा विद्यार्थी सङ्घ र सम्पूर्ण आयोजक समितिलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने शुभकामना सहित म आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हवस् त, नमस्कार, जय किराँत।
धन्यवाद आदरणीय अध्यक्षज्यू। र यहाँको व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट किराँत राई यायोखा झापालाई पुर्याउनु भएको उल्लेख्य योगदानको चाहिँ हामी सधैँ प्रशंसा गर्नेछौँ र सधैँ यहाँको चाहिँ उच्च मूल्याङ्कन गर्ने कुरा व्यक्त गर्दा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र निर्माणाधीन मूर्तिका लागि रु 1,01,500 रुपियाँको दरले सहयोग गर्ने चाहिँ उहाँहरूले चाहिँ आग्रह गर्नुभएको छ। यो कार्यक्रमकै दौरानमा समय माग गर्नुभएको छ, त्यसैले उहाँहरूलाई केही समय पछाडि हामी समय व्यवस्थापन गर्नेछौँ। उहाँहरूको चाहिँ निर्माणाधीन शालिग अर्थात् मूर्ति निर्माण उपसमितिका समय गौरी शङ्कर भद्रपुर, भद्रपुर 2 झारखण्ड 1 2 3 12 जसी। र अहिले नै उहाँहरू तयारी हुनुभएको हुनाले म यो रकम हस्तान्तरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 आदरणीय वीरबहादुर राईजीले रु 1,01,500 रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गर्न लागिराख्नु भएको हुनाले उक्त रकम चाहिँ म उक्त निर्माण उपसमितिका एकजना सदस्यलाई ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। र उक्त रकम ग्रहण गरे बापतको चाहिँ भरपाई पनि केही समय।
त्यही टोलीको होला, अब कसरी भन्नु।
राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। भएकोमा यहाँलाई जानकारी गराउन चाहन्छु।
को बसोबास रहिआएको छ। विशेष गरिकन 59 सूचीकृत भएका 59 आदिवासी जनजातिहरूमध्येका किराँत राईहरू हामी प्रकृति पूजक हौँ। हामी प्रकृतिलाई आदर र सम्मान गर्छौँ। त्यसै कारण हामी उभौली र उधौली साकेला मनाउने गर्दछौँ। उभौलीमा अब हामी खेतीबाली सुरु गर्छौँ। अतिवृष्टि अनावृष्टि खडेरी नपरोस्, हाम्रो अन्नबालीमा रोग किरा नलागोस्। हाम्रो माझमा माननीय हर्कराज्यू आउनुभएको छ। आज हामी उहाँका विचारहरू सुन्नेछौँ र कामना व्यक्त गर्दै किराँत राई यायोख्खा झापा।
सुमित्रा बाङदेलज्यू, धरान स्थित सुम्निमा पारुहाङ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र चाहिँ यसैबीच आयोजक समितिका सदस्य सुनिल राई भाइलाई एकचोटि स्टेजमा सम्पर्क राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया चाँडो गरिदिनु। साकेला थानमा साकेला सिली प्रदर्शन भइरहेको छ र यसैबीच शुभकामना मध्येको कार्यक्रम पनि अगाडि बढिरहेको छ। र अब चाहिँ लगभग लगभग अन्तिम अन्तिम हामी प्रहरमा आइपुगेका छौँ। अब हामीसँग मात्रै दुईटा शुभकामना मन्तव्य कार्यक्रमहरू रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। शुभकामना हेलो कन्काई नगर सेवका त्यस पछाडि बिट नम्बर 6 र 11 र शुभकामना मन्तव्यको कार्यक्रमलाई जोड्न चाहन्छु। र म आदरणीय साकेला टोलीका दिन सक्नुहुने जानकारी गराउन चाहन्छु। हामीमा आजका विशिष्ट अतिथि र उहाँको कार्यकालमा उल्लेखनीय र प्रशंसनीय कार्य भएको हुनाले गर्दाखेरि पनि आज हामी यो भूगोलमा साकेला नाच्न सकिरहेछौँ। र म कार्यक्रम सञ्चालकको तर्फबाट अतुलनीय योगदानको मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु र आदरणीय इन्द्रमान सरलाई आफ्नो म शुभकामना।
धन्यवाद।
यो धुप यो भूमि
यो हाम्रो संस्कारलाई महत्त्वपूर्ण भूमिका लाग्छ। किनभने यहाँ आदिवासी नेउखाहरूलाई मात्र होइन, यो मुलुकका शासकहरूले हाम्रा अन्तर्राष्ट्रिय क्षेत्रमा आइएलओ 169मा हस्ताक्षर गर्नको निम्ति।
नगरपालिका निवासी बसन्त राईलाई प्रशंसा पत्र चाँडो गरेर स्टेजमा पत्र राखिदिनु होला। त्यसरी हो भने हामी भरे पालो ल ठिक छ, दमकलाई अगाडि गइदिनको लागि हार्दिक अनुरोध छ। र अब यो साकेला सिली पश्चात अहिले दमकको साकेला सिली प्रस्तुत भइन्जेल हामी एकछिन दमकको साकेला सिली अवलोकन गर्नेछौँ र त्यस पश्चात आजका प्रमुख अतिथि माननीय हर्क साम्पाङ राईज्यूको सम्बोधन रहनेछ। त्यसैले म सम्पूर्ण चाहिँ स्टेजतर्फ एकत्रित भइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय हर्क साम्पाङ राईज्यूको मुखरबिन्दबाट आज हामी सारगर्भित मन्तव्य श्रवण गर्नेछौँ। अबको यो सिली प्रस्तुति पश्चात लागि हार्दिक अनुरोध गर्दछु। मिसिङ भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। त्यसैले त्यसै गरी पुनः जानकारी गराउन चाहन्छु, अन्दाजी 2.5-3 वर्ष शुभ शताब्दी साकेला टोली, गोविन्द साकेला टोली, धरान साकेला टोली, धरान राईजीलाई हामीले प्रशंसा पत्र प्रदान गर्न लागिरहेका छौँ। यहाँको चाहिँ नि आफ्नो समुदायप्रतिको, समाजप्रतिको र राष्ट्रप्रतिको चाहिँ नि प्रेम माया र हामी यस 80 वर्ष अघिदेखि निरन्तर रूपमा, स्थायी रूपमा र मूलवासीको रूपमा बसोबास गर्दै आइरहेको एउटा मूल जाति हो। त्यसैले यो 5086 वर्षको अवधिमा किराँत राई समुदायले जुन हिसाबले दुःख कष्ट सहँदै आफ्नो जीवनयापन गर्दै अहिलेको वर्तमान चाहिँ युगसम्म आइपुगेको अवस्था छ। र यो 5086 वर्षमा भोगेका, महसुस गरेका, सिकेका चाहिँ सिप ज्ञान, अनुभव गरेका अनुभव, बाँच्ने शैली अनि हाम्रो त्यो इतिहास दर्शन र मुन्दुमी चाहिँ दर्शनहरू चाहिँ हामी यो साकेला सिलीमा पाउन सक्छौँ। आज जति पनि साकेला टोलीहरू आउनुभएको छ, व्यक्तित्व।
आजको प्रमुख अतिथि धरान नगरपालिकाका निवर्तमान मेयर, त्यसैगरी वर्तमान सङ्घीय संसदका सदस्य, त्यसैगरी यो संस्कृति भन्ने शब्द र यो संस्कृति भन्ने संस्कारको चाहिँ जन्मदाता, आजको हाम्रो चाहिँ यो साकेला सिली समापन कार्यक्रमको प्रमुख अतिथि, प्रमुख वक्ता माननीय हर्क साम्पाङ राईज्यूलाई आफ्नो चाहिँ प्रमुख अतिथिको तर्फबाट।
जब यो देश बनिएको थिएन, नेपाल बनिएकै थिएन, राजनीति सुरु भएकै थिएन, पार्टी भनेको के हो, चुनाव भनेको के हो, राज्य भनेको के हो, प्रहरी भनेको के हो भन्ने कुरा जब सुरुवातै भएको थिएन, त्यतिखेर पनि हाम्रो साकेला सिली थियो। आवश्यकता अनुसारको कानुन अब हामी लेख्छौँ, लेख्नुपर्छ, त्यसतर्फ जाने हो। म यहाँ कमल गाउँपालिका लगायतका गाउँपालिका, छेउछाउका गाउँपालिकाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यहाँ यो टहराहरू बनाउनलाई सहयोग गर्नुभएको रहेछ, खुसी लाग्यो है। सकेको सहयोग गर्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। यहाँ साकेला सिली नाचेर दुःख गर्न आउनुहुने हाम्रा जेनजी पुस्तालाई पनि हार्दिक सलाम छ मेरो। यहाँहरू सबैलाई प्रकृति जस्तो बन्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने। संस्कृति, प्रकृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो भन्दै हिँडेको एउटा अभियन्ता भएको नाताले आज संस्कृतिसँग रमाउँदै प्रकृतिको छारी मुनि बस्न पाउँदाखेरि अत्यन्तै हर्षित लागेको छ। यहाँहरू सबैसँग दिनभरि बसिरहँ जस्तो लागिरहेको छ, तर साथीले पर्खँदो रहेछ, समयले नपर्खँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै समय पनि बितिरहेको हुँदा मैले मेरो छोटो भनाइलाई यहीँ बिट मार्दै यहाँहरू समक्षबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, सेवा, जय होस्, धन्यवाद।
हर्क साम्पाङज्यू, यहाँको सारगर्भित मन्तव्यको लागि, यहाँको चाहिँ नि महत्त्वपूर्ण मन्तव्यको लागि। अब यसैबिच साकेला सिलीलाई अगाडि बढाउने कार्यक्रम र अहिले भुवेथानमा कमल साकेला टोलीको पालो रहेको रहेछ र यस पश्चात धरान 13, धरान 11 को पालो रहने जानकारी गराउन चाहन्छु। कृपया लीला सर अलिकति त्यहाँ म्यानेज गरिदिनु होला। धरान 11 सालेका टोली पनि सँगसँगै फर्किने भएको हुनाले अलिकति समय व्यवस्थापन गरेर उहाँहरूलाई धरान 11लाई पालो मिलाइदिनुहोस् भन्ने आग्रह आएको हुनाले उहाँहरूलाई पालो मिलाइदिए पछाडि बाँकी क्रमशः अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको र प्रदान गर्ने कार्यक्रम रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। प्रमुख वक्ता, प्रमुख अतिथि माननीय हर्क साम्पाङ राईज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त म माननीयज्यूलाई स्टेजको अघिल्लो भागमा आइदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनका निमित्त सभाध्यक्ष किराया छु। यहाँ अगाडि।
माननीय हर्क साम्पाङ राईज्यू लगायत अध्यक्ष आजको यो बृहत साकेला सिली हार्दिक आग्रह गर्दछु। र पुनः सम्मानको तीनवटा कार्यक्रम, चारवटा कार्यक्रम जोड्नु पर्ने भएको र आजको कार्यक्रममा पानी सौजन्य गर्नुहुने अन्य चारजना दाताहरू पनि रहनु भएको जानकारी मलाई भर्खरै मात्र प्राप्त भयो। त्यसैले यो कार्यक्रमलाई म फेरि जोड्न चाहन्छु। सुस्वास्थ्य, व्यावसायिक जीवन लगायत समग्र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय ससुरा मुन्जबहादुर राई, स्वर्गीय सासु आमा मुनको गर्दछु। त्यसै गरी अर्का दाता व्यक्तित्व हुनुहुन्छ सुदन राई। सुदन राईजीले पनि पिउने पानी नै स्पोन्सर गर्नुभएको रहेछ। म सुदनजीलाई पनि यो प्रशंसा पत्र ग्रहण गर्नका निमित्त स्टेजमा सम्पर्क राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यहाँको सफल सुस्वास्थ्य जीवनको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय फुलमाया राईको स्मृतिमा पिउने पानी स्पोन्सर गर्नुभएको रहेछ। यहाँको सुस्वास्थ्य, दीर्घायु र सफल व्यावसायिक जीवनको कामना गर्न चाहन्छु र प्रशंसा पत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रेस क्याफे लाउन्ज एन्ड बारका सञ्चालक लुका राईज्यूले पनि पानी स्पोन्सर गर्नुभएको रहेछ। भर्खरै जानकारी प्राप्त हो। म आदरणीय लुका राईज्यूको पनि सुस्वास्थ्य, दीर्घायु र सफल व्यावसायिक जीवनको कामना गर्दै गर्न चाहन्छु र यो प्रमाणपत्र अर्थात् प्रशंसा आइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी दमक निवासी रजनी राई र परिवारको तर्फबाट पनि पानी सौजन्य भएको रहेछ। म रजनी राई लगायत सपरिवारको सुस्वास्थ्य, दीर्घायु, त्यसै गरी सफल व्यावसायिक जीवनको कामना व्यक्त गर्दै यो प्रशंसा पत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यो प्रशंसा पत्र प्रदान गरिदिने हुनका निमित्त म आदरणीय इन्द्रमान राईज्यू, आजका विशिष्ट अतिथि इन्द्रमान राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुनः सूचित गर्न चाहन्छु, हामीसँग कालो कलरको आइफोन 11 हात परेको छ। यो आजको कार्यक्रम सञ्चालन भइरहँदा कार्यक्रम स्थल।
गरी यो सानो एउटा घुर्मी पनि रहेको छ, कृपया सम्भावना राखिदिनु होला। कृपया तपाईँहरू तयारी भएर स्टेज परिसरमा बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय साकेला टोलीका टोली प्रमुखज्यूहरू मान्यता चिनो प्रदान गर्न लागिरहेका छौँ। त्यसैले कार्यक्रम परिसरमा तयारी अवस्थामा बस्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। र अहिलेसम्म साकेला सिली प्रस्तुत भइसकेका टोलीहरूमा मलाई प्राप्त भए अनुसारको चाहिँ झापा गाउँपालिका, हल्दीघाटी 1, कमल 5 6, बुधशान्ति 4, बुधशान्ति 1 2 3, मेचीबालु 11 12, भद्रपुर 1 2 3 4, टिकाचोक दमन 7, दमन 10, भद्रपुर 1 2 3 4, भीमनगर भद्रपुर 1 2 9 15, अग्निधारा संस्कार लगायतको साकेला समाप्त भइसकेको जानकारी प्राप्त भएकोले टोली प्रमुखज्यूहरू तयारी गर्नुपर्ने। हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र 7देखि 10 साकेला टोलीको पालो रहेको छ।
आजको यो झापाको ऐतिहासिक उभौली समापन समारोह त सकिएला, तर मेरो मनमा एउटा गहिरो प्रश्न र गहिरो ठुलो आशा पलाएको छ। आज यो मैदानमा मैले केवल भिड देखिनँ, मैले त आधुनिकताको यो आँधीमा पनि आफ्नो पहिचान जोगाउन लडिरहेका हजारौँ योद्धाहरू देखेँ। जब एउटा सानो बच्चाले आफ्नो पुर्खाको हात समातेर साकेलामा पाइला चाल्छ नि, तब बुझ्नुपर्छ हाम्रो संस्कृति मर्दैन, यो त एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै जाने अमर ज्योति हो। हामी संसारको जुनसुकै कुनामा पुगौँ, जतिसुकै आधुनिक बनौँ, तर जबसम्म हाम्रो मुटुमा आफ्नो धरतीको सुगन्ध रहन्छ, जबसम्म हाम्रो कानमा यो ढोल र झ्याम्टाको आवाजले ढुकढुकी बढाउँछ, तबसम्म हाम्रो अस्तित्व मेटिने छैन। झापाको यो ऐतिहासिक भूमिलाई, आयोजक किराँत राई यायोख्खालाई र संस्कृति बचाउने हरेक पैतालाहरूलाई मेरो तर्फबाट कोटी कोटी नमन छ। आजको यो 50 मिनटको यात्राले तपाईँको मुटुको कुनै कुनामा छोएको छ भने हाम्रो यो पहिचानलाई संसारभर पुर्याउन यो भिडियोलाई एउटा लाइक, सेयर अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो यो सांस्कृतिक अभियानको हिस्सा बन्नुहोला। फेरि यस्तै अर्को गौरवशाली इतिहासको यात्रामा भेट्नेछौँ। प्रकृति माताले हामी सबैको कल्याण गरून्। स्यामिङ सेवा अनि नमस्ते।
म यो मायाको चिनो उपलब्ध गराइदिनु हुनका निमित्त आदरणीय समर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सहयोग गरिदिनु हुने सबै उहाँहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो आवाजलाई संरक्षणमा सहयोग हुनेहरूलाई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।